नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरूलाई चाहिँ आज चाहिँ के भन्छ, फादर्स डे, कुशे औँसी। आज सबै स्वर्गलोक भएको बाबाहरू अथवा भइरहेको बाबाहरूलाई चाहिँ धेरै धेरै शुभकामना। स्वर्गलोकमा जानुभएको बाबाहरूलाई चाहिँ स्वर्ग वैकुण्ठमा बास होस्, सबैलाई शान्ति होस् हैन। आफ्नो सन्तानहरूले चाहिँ राम्रो काम गरेछ भने चाहिँ शान्ति होस् हैन। त्यस्तै अनि आज चाहिँ म मेरो ड्रागन फ्रुट चाहिँ तेस्रो लट, योसँग चाहिँ चौथो लट हुन्छ है। तेस्रो लटमा चाहिँ धेरै फलेन क्या। तेस्रो लटमा चाहिँ यो एउटा हो है, यही एउटा मात्रै हो तेस्रो लटको। दोस्रो लटको चाहिँ तिनवटा मात्रै, चारवटा फलेको थियो हैन। अब यो चाहिँ हुन गएको छ चौथो लट है साथीहरू, हेर्नुहोस् है। यो मैले फर्स्ट सेकेन्ड थर्डमा चाहिँ मैले कुनै परागसेचन गरिनँ हैन। किनभने त्यो परागसेचन अहिले झरीहरू परिरहेको छ, परागसेचन गर्यो भने चाहिँ यो जुन फलहरू चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मलाई लागेको छ अथवा मैले कतै पनि देखेको छु हैन। अनि मैले आज चाहिँ यो परागसेचन गर्न गइरहेको छु। आज ठिक्क बेला छ, कतिवटा भने एउटा, दुईटा, तिनवटा, चारवटा, चारवटा, पाँचवटा, पाँचवटाको परागसेचन गरिदिन्छु है साथीहरू। हेर्नुहोस् है, यो परागसेचन गर्नु चाहिँ यहीँ लिएर आऊ है। यो फुललाई चाहिँ नहल्लाइकन अब यो एकदम अघि बिहानै गर्नुपर्ने है, अहिले टाइम अलि उ भयो। यो परागसेचन गर्नलाई चाहिँ यो फुकेको बेलामा एकदम सजिलो हुन्छ हैन यो, तर अहिले पनि हुन्छ होला। यसलाई चाहिँ यसो नगरिकन नहल्लाइकन यसलाई चाहिँ यस्तो, यो यहाँ अघि भमरा त ऊ भइरहेको थियो हैन, यसमा लगाइदिनुपर्छ क्या यो। अब यो खोइ त नि यस्तो भइसकेछ, ल देखाइदिउ त्यहाँ। एकदम पानीको झरीमा चाहिँ यो परागसेचन नहुने रहेछ, पखालिने रहेछ। त्यही भएर यो फलहरू चाहिँ एकदमै मिस भइरहेको छ कि, मिस भएको भनेको अब नभए हुने कि, अब यो कुहिएर जाने, अब सानो हुने त्यस्तो भइरहेको छ। अलि राम्रो भएन कि यसपालि। अब यसो गरिदिउँ, त्यसपछि आउँथ्यो, के भयो, सबै एकैचोटि फुलेको छ यो। ओ my God, चुप्प भइसकेको छ। बिहान एकदम बुङ बुङ भइरहेको थियो। ए यो मेन पोथी चाहिँ यो रहेछ। यसलाई छुनु हुन्थ्यो हुन्थेन, अब अलग्गै गर्नु पर्थ्यो होला है। एउटा ऊ हुन्छ, नतिजा देख्न पाइन्छ। यसबाट चाहिँ भएन कि यो प्राकृतिकले नै उहाँ बनाएको बेलामा चाहिँ त्यतिखेर गर्नु पायो भने चाहिँ एकदम यताबाट ल्याउनु। कतिको बस्दो रहेछ यसपालि हेरौँ, विचार गरौँ। उकालो भयो। अब त्यहाँको चाहिँ भेट्दैन होला, के गर्नु भमराले। यहाँ पनि यति उकालेर फालिदिने, म साले हुँदैन हुँदैछ। चुप्प भइसक्यो भने हेर्नु, बिहानै भमरा त आउनु त आएको थियो। अब भालेको फुल चाहिँ यस्तोमा लगाइदिउँ, भइहाल्यो। पाँचौँ लटमा चाहिँ यो छ है, यो पाँचौँ लटलाई चाहिँ यो हुन्छ। एकदम अप्ठ्यारो अप्ठ्यारो ठाउँमा फुलिरहेछ कि, यसलाई नै बटार्नु पर्छ कि के गर्नु। बिहान ठिक्क बेला थियो, त्यतिखेर यी आफूले समाउने कि मोबाइल समाउने कि के गर्ने। ओहो, किरा पनि पसेछ है यहाँ, झुस्ले किराले मार्नु के। हेर, यही झुस्ले किराले यो फुल खाएको। ल, परागसेचन गरिदियो है साथीहरू। अब चाहिँ कतिवटा छ भने यो दुईटा, यो तेस्रो चौथो लटमा चाहिँ यो दुईटा, अनि त्यो उयो दुईटा पाक्न लागिसकेको छ। ल, एउटा चाहिँ ठुलो भएर रहेछ है, त्यो चाहिँ ठुलो भएर रहेछ, त्यो ठुलो भएको छ। यहाँ पनि छ रहेछ एउटा, यो पनि रहेछ एउटा। अब कतिवटा फुल्छ भनेदेखि अब फुल्नेमा चाहिँ एउटा, दुईटा, तिन, यो चाहिँ पाकिसकेछ। ल, यो चाहिँ तेस्रो लटमा परेको, त्यो पाकिसकेछ। यसलाई चाहिँ ल हेर्नु साथीहरू, यो चाहिँ एउटा मात्रै, चौथो लटमा एउटा मात्रै, सानो पनि फेरि। त्यही मैले परागसेचन गरिदिएको थिएन कि, कृत्रिम परागसेचन गऱ्यो भने चाहिँ अलिक ठुलो पनि फल्छ होला कि। यहाँ एउटा चाहिँ अलिक ठुलो फलेको छ। कहाँ फल्यो? अहिलेको लागि चाहिँ चौथो लटको लागि चाहिँ यही हो। अब पाँचौँ लट, छैटौँ लट, अब असोजसम्म फल्छ अरे भन्ने कुरा सुनेछु साथीहरू। ए, यो पनि रहेछ है। यसपालिको नयाँ बिरुवामा चाहिँ हेर्नुहोस् है, यो धेरै पनि होइन, यो एक वर्षको बिरुवा हो। यो एक वर्षको बिरुवामा पनि एउटा, दुईटा, तिनवटा, चारवटा फल्यो। यो चारवटा फल्यो यसमा। अर्को चाहिँ छैन, दुईटा पाक्न लागेको छ, एउटा चाहिँ ठुलो छ। अब यो पाकिसकेपछि यसपालि चाहिँ मजासँग मल हाल्ने नि, मल नै खोइ कोही भन्छ मल नभए नि हुन्छ भनेर भन्छन्, तर मल चाहिँ बेसरी चाहिन्छ भनेको सुनेको छु। एउटामा परागसेचन भएन, त्यहाँबाट गरिदिनु पर्यो। यो त तलबाट, ए तल पनि छ रहेछ है, कति फलेको रहेछ फल्न त। यो पानीको झरीमा चाहिँ यो पखालिने रहेछ क्या, परागसेचन नहुने, धेरै परागसेचन नहुने, मौरीहरू पनि आउन नपाउने, पखालिने, मौरीहरूलाई डिस्टर्ब हुने। हेर्नु न, यो कहाँबाट गर्ने त खोइ। जे होस्, यहाँ पोथी हालेको फुलहरूको चाहिँ यसमा लगाइदियो भने चाहिँ जे होस् राम्रो हुन्छ, कुहिँदैन, खेरो जाँदैन। भमराहरूले यतिको त कहाँ गर्छ र खै। ल भयो, आजको लागि यति नै। यसमा उ गरौँ। ल यसपालि चाहिँ अम्बा चाहिँ मजाले फल्ने भयो। भाँडा चेन्ज गरेपछि हेर्नु न, भाँडा चेन्ज गरेपछि जे होस् ठाउँ चाहिँ छैन है, अब सबै थोक लाउन मन लाग्छ। अब यो एकदमै राम्रो गुणकारी फुल हो अरे। यो मुटुको समस्या हुने मान्छेलाई, रगत कम भएको मान्छेलाई यो मजाले खाने हो भने राम्रो हुन्छ अरे कि। मैले त्यही भएर यसलाई नमासेको। एकदम गुणकारी यो के फुल पो भन्छ, घन्टी फुल, यसलाई घन्टी फुल भन्छ है साथीहरू। यो चाहिँ एकदमै गुणकारी फुल हो। हजुरहरूले पनि देख्नुभयो भने 3-4 वटा खानुभयो भने मुटुको समस्या हट्छ अरे। यसपालि अम्बा चाहिँ मजाले फलेको छ है साथीहरू। यो केजी अम्बा भनेर दुईवटा ल्याएको थियो, अर्को बोट चाहिँ एकदम मिठो थियो होइन। जे होस् यो चाहिँ मेरो चाहिँ खत्तम पारेछ। यो झुसले किरा लागेको छ, यसलाई पनि मैले सुर्तीको स्प्रे गरिदिनु पर्यो। ल जान्छ होला सायद यो। त्यसलाई चाहिँ अर्कै भिडियो बनाउँ, यसलाई अर्कै भिडियो बनाउँ। यसलाई अलिक पुग्दैन कि, थोरै हुन्छ। अनि यो पनि फुलेपछि यसलाई पनि गर्ने अनि हाल्ने है। यो प्याजको छ त्यो गरिहाल्नु। यो लपक्क बसेछ त्यो फुलले पनि त्यसलाई छोएर यहाँनिर यसरी त्यसलाई छोएर आएर यहाँनिर चढ्यो भने मात्रै अनि राम्रो पोलिनेसन हुने कि। ल अर्को यसको चाहिँ र त सानो, आहा ड्रागन हो, ड्रागन ड्रागन ड्रागन। बिहान उठेर हामी आउँ त यो चुपुक्क भइसकेको हुन्छ छिटै। यो बन्द भइसक्छ क्या भोलि बिहान त। भोलि बिहान हेरौँ है त, भोलि बिहानको नि सानो भिडियो राखौँ। यो बन्द भइसकेछ भनेर पुरा भिडियो कि। ल अब ड्रागन यो चाहिँ यो के भन्छ, यो लटको चाहिँ यो लास्ट हो। अब अरू फुल फुले के जानु, अब फुल फुल्यो भने पनि देखाउने हो। ल हेर कति हेर्न यहाँ। ल आज चाहिँ पानी परेन भने मजाको हुन्छ यो। ल हेर कति मजाले लागेछ नि त यसमा, हेर यसरी लगाउने हो। यहाँ हेर यो सबै झरेको छ, हेर यहाँ हेर न, यी सबै झरेको रहेछ त्यहाँ। आमामामा कति मजाले यी सबै यहाँ पो झरेको रहेछ। ल यसरी आउने रहेछ नि, बेलुका पो थाहा हुने रहेछ। ल पोलिनेसन मजाले भयो, चित्तबुद्ध त अहिलेको चाहिँ बेसरी चित्तबुद्ध तरिकाले भयो। बिहानको चाहिँ भएन कि, त्यो चुपुक्क भइसकेछ। बिहानै गर्नु पनि ल भयो है सानो, भयो ल। आहा छिटै यो बन्द भयो भने चाहिँ अन्त फुक्छ, मजाले फुक्छ, अनि त्यहाँ लुत्रुक्क पर्छ। आजलाई यतिकै। यो लटको ड्रागन फ्रुट चाहिँ यो लास्ट हो। अब अरू फुल फुल्यो भने चाहिँ फेरि फेरि तपाईँहरूलाई देखाउने नै छु। यो कस्तो हुँदो रहेछ, यो पोलिनेसन गरेको चाहिँ कस्तो हुँदो रहेछ, तपाईँहरूलाई यो भिडियो चाहिँ ल्याउँछु है म। हस् त, नमस्ते, बाई बाई।
अघि म तल झर्ने बेलामा अलिकति मात्रै गरेको थियो, यति फुकिसकेछ भने ल हेर, ल हेर,